ब्रेक हान्यो, त्यो ब्रेकमा चाहिँ मेरो गाडी गएर ठोकिन जाँदा हिजो दिनभरि म त्यतातिर लफेस भइसकेको थिएँ। अझै पनि यहाँ म तपाईँहरूको र भगवान्को कृपाले यहाँ चोट यति सुजन भएको छ, तर आज त्यो सुजुल हिजो बनाउन नसकेको कारणै यो ढिला भएको हो। त्यसको लागि म क्षमा प्रार्थी छु। दैवको लीला हाम्रो हातमा केही छैन, भोलिको कोही टार्न सक्दैन, जे होस् छैनौँ। हुन त हामी यो ठाउँबाट हाम्रो पुर्खौँदेखिबाट धेरै कार्य योगदान क्षेत्रहरूमा आफ्नो भूमिका निभाउँदै आउनुभएको छ। तर हामी कुनै पनि यो रहरले होइन, आफ्नो घर र देश जन्मथलो छोडेर प्रवासमा बस्न त कसलाई पो रहर छ र। हामी परदेशवश भारतको यो प्राङ्गणमा आउँदै गर्दा र भारतमा बस्दै गर्दा हामीले कतै हाम्रो बाजे जिजू बाजे पुर्खाले हामीलाई जुन बोल्न सिकाउनु भयो, जुन हाँस्न सिकाउनु भयो, जुन नाच्न सिकाउनु भयो, जुन गाउन सिकाउनु भयो, कतै हामीले त्यो भुलिरहेका त छैनौँ। कतै हामी आधुनिक दुनियाँमा अर्कैको वेशभूषामा अर्कैको संस्कृतिमा हामी अल्मलिएका त छैनौँ भन्ने त्यो उद्देश्यलाई एउटा छर्लङ्ग पार्न प्रवासमा रहेका बालबालिकाहरूलाई नेपाली कल्चर र संस्कृतिको जगेर्ना गर्न र तपाईँ हाम्रो समस्त नेपाली दाजुभाइहरूको यो भाइचारा कायम राख्न, माया ममताहरू कायम राख्न, गीत सङ्गीतका धुनहरूमा मनोरञ्जन दिन र आफ्ना अहिले आएका कलाकारहरूको, आउने कलाकारहरूको, हुने कलाकारहरूको नेपाली लोक संस्कृतिको, नेपाली लोक भाकाहरूको संरक्षण र प्रबन्धन गर्न हामीहरू यस्ता कार्यक्रमहरू गर्न गइरहेका छौँ र तपाईँहरूबाट हामी सबै यो आशा र अपेक्षा गर्दछौँ। हामी दिन्छ नि, यो जुन ठाउँमा गए पनि, जहाँ गए पनि यो मन त नेपाली हो। यो नेपालीको माया जस्तै ठाउँमा गए पनि, जुन ठाउँमा रहे पनि एउटा अविस्मरणीय, अतुल र यो विश्वमा कतै पनि पाइँदैन। भने जस्तै नेपाली लोक दोहोरी जुन प्रतिस्पर्धाको दोहोरी हुन्छ त्यो विश्वमा कुनै पनि छैन। यसलाई बचाउनु, हाम्रो भाषालाई बचाउनु, हाम्रो संस्कृतिलाई बचाउनु तपाईँ हाम्रो दायित्व हो, तपाईँ हाम्रो जिम्मेवारी हो। आउने पिँढीहरूलाई, आउने बालबालिकाहरूलाई यसको हस्तान्तरण गर्ने तपाईँ हाम्रो दायित्व हो र तपाईँ हाम्रो जिम्मेवारी हो। यही भन्दै मेरो यो छोटो मिठो थोरै ढिला सुस्तीको कारण तपाईँहरूलाई बताउनको लागि म यो दुई शब्द यही रोकेँ। अगाडि अब म आइसकेको छु। कार्यक्रम पक्कै पनि आजको यो कार्यक्रम एकदमै पन्जाबको जलन्धरमा कार्यक्रम, नेपाली कार्यक्रम भयो त यस्तो हो भन्ने एउटा छाप छोड्नेछ र यसमा सम्पूर्ण दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनी, विशेष गरिकन म युवा साथीहरूलाई एउटा डिसिप्लिनमा रही कार्यक्रमलाई साथ सपोर्ट सहयोग गरेर भव्य रूपमा सम्पन्न पार्न तपाईँहरूले योगदान दिनुहुनेछ भन्ने हामी ढुक्क छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। आज नेपाली गीत सङ्गीत, नेपाली लोकभाकाहरूलाई आज यो पन्जाबको सहरमा तपाईँहरू बिचमा एउटा नेपालका ख्यातिप्राप्त कलाकारहरूको सँग भेट्ने एउटा अवसर जुटाउनुभयो र उहाँहरूको कठोर प्रयास, कठोर मेहनत, कठोर सङ्घर्षले गर्दा यसरी म यो ठाउँमा बोल्ने उभिने एउटा सुयोग प्राप्त पाएको छु भने तपाईँहरू त्यहाँबाट आएर आज यस कार्यक्रमको लुत्फ उठाउन, कार्यक्रम हेर्न तपाईँहरूको यो सुनौलो अवसर प्राप्त गर्नुहुने हाम्रा प्रिय साथीहरूको धेरै कठोर मेहनत, कठोर सङ्घर्ष छ। यो सङ्घर्षको गाथालाई आज पक्कै पनि उहाँहरूले यस दिनलाई अझै आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नुहुनेछ भन्ने मलाई आशा राख्दै अध्यक्ष हिरामणि विशीज्यू कता हुनुहुन्छ, मञ्चमा आइदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। अध्यक्ष हिरामणि विशीज्यू, हिरामणि सर जहाँ कोही पनि हुनुहुन्छ कृपया मञ्चमा आइदिनुहोला। त्यसै गरी उपाध्यक्ष रिता पी रायमाझी, महिला उपाध्यक्ष रिप विश्वकर्मा, सचिव जीवन घरती, महिला सचिव पूर्णिमा सुनार, कोषाध्यक्ष गोपाल कुँवर, सहकोषाध्यक्ष दुर्गा मगर, सल्लाहकार माधव पुन, सहसल्लाहकार रमबहादुर सुनारज्यूको यो मञ्चमा मैले उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अध्यक्षज्यू हिरामणि विशीज्यू जहाँ कहीँ पनि हुनुहुन्छ कृपया स्टेजमा आइदिनुहोला। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमको पहिलो चरणको समय उद्घाटनतिर लागिरहेका छौँ। यसमा हाम्रो आयोजक साथीहरूको अनिवार्य रूपमा साथ सपोर्ट सहयोग रहनेछ। उहाँहरूले आजको दिन नैतिक भौतिक रूपमा सपोर्ट दिनुहुनेछ भन्ने म आशा गर्दछु। र आयोजक टिम जसले हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा पार्न आयोजक टिम खटिनु भएको छ, आयोजकले हामीलाई आफ्नो आयोजकताको उपस्थिति गरेर सपोर्ट गर्नुभएको जिम्मेवारी। यो माला पहिराउने, यो माला चान्चुने माला होइन, यो कार्यक्रमको सम्पूर्ण जिम्मेवारी यहाँहरूको कन्धामा छ। यहाँहरूले पक्कै पनि यो जिम्मेवारी बखुबी निभाइदिनुहुनेछ भन्ने आशा राख्दै म यस कार्यक्रमको प्रबन्धक निर्देशक भएको कारण पनि म ललित गिरी पनि यो कार्ड पाउने एउटा अधिकार प्राप्त गरेको छु।
लोक नेपाली डोरी तथा सङ्घ प्रति सङ्घका सम्पूर्ण साथीलाई र अध्यक्षलाई धन्यवाद र आदान प्रदान गर्नुहुन्छ आएका उहाँलाई धेरै धेरै धन्यवाद ललित सरलाई लगायत हिरामणि विशीलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण टिमलाई धन्यवाद, मेरो साथीहरू सबैजना दिदी बहिनीहरूलाई।
कुनै पनि कार्यक्रमको समय उद्घाटन गर्नुभन्दा पहिला हाम्रो राष्ट्रप्रति समर्पित सम्झिन सबैजना एकैछिन उठिदिनु होला पनि है।
Sindh Gujarat Maratha Dravida Utkal Banga, Vindhya Himachal Yamuna Ganga, Uchchal जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
सारे बोलो जय हिन्द। धन्यवाद। अब तपाईहरूलाई सानो कष्ट दिँदैछु।
आज हामीले जुन समय तपाईहरूलाई दिएको थियो त्यो समय अनुकूल अलिकति त्यसको विपरीत हुन गयो, त्यसको लागि क्षमा माग्दै अब तपाईँहरू सबै उपस्थितलाई धन्यवाद दिँदै सबै साथीहरूलाई आजको कार्यक्रमको लागि भव्य कार्यक्रम बनाइदिनको लागि यहाँ उपस्थित सबैलाई अनुरोध गर्दछु र तपाईँहरू सम्पूर्णलाई कार्यक्रमको अनुशासन, कार्यक्रमको अन्तिम समयसम्म यो कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई यसको शोभा बढाइदिनको लागि अनुरोध गर्दै म यो कार्यक्रमलाई क्रमशः अगाडि बढाउने सञ्चालकज्यूलाई अनुमति दिन चाहन्छु। हस्।
धन्यवाद अतिथि महोदयज्यू, तपाईँको नेतृत्वमा आज यो कार्यक्रमको एकदमै जमघट हुन गइरहेको छ र म अतिथिहरूलाई सम्मान गर्ने क्रममा गइरहेको छु। हाम्रा अतिथिज्यू आइपुग्नु भएको छ अरे सूर्यबहादुर थापा, प्रवासी नेपाली सङ्घ भारत जिल्ला अध्यक्ष जलन्धरका, यहाँ मञ्चमा मैले थाहा पाइसकेको छु। उहाँलाई आएर खादा र ब्याजसँगै सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खादा हामीले नेपाली खादा मगाएका छौँ। नेपालको कार्यक्रममा नेपाली खादाको प्रयोग गरेर नेपालको अर्थतन्त्रलाई पनि सपोर्ट हुने एउटा चाहिँ बाचा गर्दै नेपाली खादा र ढाकाको खादा र ब्याजसहित उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरिकन मैले मेरो आदरणीय दादा देखिरहेको छु, जो पन्जाबमा बसेर एउटा पन्जाब पुलिसको कर्मचारीमा रहँदै ASI को पदसम्म उहाँको पन्जाब पुलिसमा जुन योगदान छ, नेपाली गीत सङ्गीत तथा नेपाली समाजमा उहाँले छुट्टै आफ्नो अहम पहिचान बनाउनु भएको छ। आरपी गुरुङ दाई आर्विन गुरुङज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ढाकाको खादा र ब्याजसहित उहाँलाई सम्मान गरिदिनु होला। मैले सुन्दै थिएँ आजको यस कार्यक्रमको शोभा एउटा सभापति र कार्यक्रमलाई ठुलो योगदान दिएर यो कार्यक्रमलाई साथ सपोर्ट गर्नुहुने आजको यस सभाका चम्किला व्यवसाय र कार्यक्रमलाई अत्याधिक रूपमा साथ सपोर्ट गर्नुहुने हाम्रा प्रमुख अतिथिज्यू विष्णु खनाल र उहाँको धर्मपत्नी पनि यस मञ्चभित्र आएको जानकारी पाएको छु र कृपया उहाँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु न, आफ्नो प्रमुख अतिथिको अतिथित्व निभाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजकै अति विशिष्ट अतिथि सफल व्यवसाय पन्जाब अति विशिष्ट अतिथि व्यवसाय दीपक छन्त्यालज्यू पनि मञ्चमा आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि विष्णु प्रसाद खनाल र उहाँको श्रीमतीलाई जोरदार ताली बजाइदिनु होला र उहाँलाई ब्याज खादा दोसल्ला सहित सम्मान गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँको ठुलो मन, ठुलो व्यवसाय त सबैले गर्नुहुन्छ, धन त सबैले कमाउनुहुन्छ, उहाँको जस्तो मन सबैको जो कोहीको हुँदैन। त्यो मन भएको व्यक्ति आज हामीले यस मञ्चमा उहाँलाई आमन्त्रित गर्न पाउँदा, उहाँको विश्लेषण गर्न पाउँदा हामीलाई पनि गर्विलो महसुस भएको छ। आजका प्रमुख अतिथि विष्णु प्रसाद खनालज्यूलाई भिभिआइपी ब्याज दोसल्ला सहित सम्मान गरिदिनु र पन्जाबको यो जलन्धरमा बसेर नेपाली आफ्नो व्यवसायले नेपालीहरूलाई पनि जागिर पेसा पनि दिनुभएको छ मैले फेरि। त्यसै गरिकन अति विशिष्टमै किसान कुमार पौडेलजी यदि मञ्चमा हुनुहुन्छ भने तपाईँ पनि आइदिनु होला। त्यसै गरिकन रारा टुरिज्मका साथीहरू आउनु आजको प्रमुख विशिष्ट अतिथिहरूमा प्रतिनिधि हुनुहुन्छ, उहाँ पनि मञ्चमा यदि हुनुहुन्छ भने मञ्चमा आउनुहोला। यदि नआएको खण्डमा उहाँहरू आउनुभयो भने आयोजक कमिटी टिमले मलाई जानकारी गराउनुहोला। त्यसै गरी अति विशिष्ट अतिथि विष्णु सिंह ठकुरी यदि मञ्चभित्र हुनुहुन्छ भने स्टेजमा आइदिएर आसन ग्रहण गरिदिनु होला। विष्णु सिंह ठकुरीज्यूलाई म मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन अति विशिष्ट अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन अति विशिष्ट अतिथिमा हाम्रो राजु पौडेलज्यू पनि यदि यस उहाँहरू आउनु भएको छ भने मञ्चमा आइदिनु होला। यदि नआएको खण्डमा आयोजक कमिटीले जति बेला उहाँहरूको आमन्त्रण हुन्छ मलाई जानकारी दिनुहोला। प्रायोजकमा जान चाहन्छु। आजको यस कार्यक्रमलाई प्रायोजक गर्नुहुने रारा टुरिज्मका साथीहरू यदि प्रतिनिधित्व आउनु भएको छ भने मञ्चमा आइदिनु होला। सुपा देउराली टुर एन्ड ट्राभलका साथीहरू यदि प्रतिनिधित्व रूपमा आउनु भएको छ भने उहाँ पनि मञ्चमा आइदिनु। कमिटी टिमले मलाई जति बेला उहाँहरूको आगमन हुन्छ जानकारी गराउनुहोला। सपोर्ट गर्नुहुने हाम्रो यस कार्यक्रमलाई सपोर्ट गर्नुहुने बसन्तराज घरती प्रवासी नेपाली सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ बसन्तराज घरतीज्यू मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको सदस्य हुनुहुन्छ सावित्रा गेवालीज्यू पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। शान्ता पोखरेलज्यू पनि प्रवासी नेपाली सङ्घ केन्द्रीय सदस्य भारतका हुनुहुन्छ। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको रहेछ प्रवासी नेपाली।
हार्दिक हार्दिक स्वागत छ तपाईँ सम्पूर्णको। व्यवसाय सफलता मात्रै होइन, तपाईँहरूले यी नेपालीहरूलाई सहयोग साथ दिनुभएको आउँदै हुनुहुन्छ। को रे? एकदमै त्यस्तै साथसाथै गोविन्द पौडेल, चित्र अविरलहरू पनि त छन् नि, होइन? उहाँहरूको पनि परिस्थिति।
हिँड्दैछौँ। तर आजको यस प्राङ्गणमा साँच्चीकै नेपाली लोकदोहोरी क्षेत्रले उनले दिएको योगदान, लोकदोहोरी दोहोरीकी महारथी गायिका तपाईँहरूको बिचमा आउँदैछिन् टीका सानु। अब आउने क्रम जारी छ, अहिले आएकी छैनन् है, मसँग अब खबर आइसक्यो उहाँबाट हिँडिसक्नुभयो भनेर। त्यसै कारण स्थानीय कलाकारले अब छिटोभन्दा छिटो आफ्नो ट्र्याकलाई चाहिँ सुनिश्चित गर्नुहोला आफ्नो। यति बेला मैले सुर्मी परिवारलाई आफ्नो ट्र्याक दिन रहेको थिएँ। अतिथिकै आसन ग्रहण गर्ने क्रममा हिमालय टुर एन्ड ट्राभलका उपाध्यक्ष अर्जुन आचार्यज्यू पनि यहाँ प्राङ्गणभित्र आएको मैले थाहा पाइसकेको छु र स्टेजमा आएर अतिथित्व लिएर अग्रपन्थीमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एमडी हुनुहुन्छ भने हाम्रो रारा टुरिज्म प्रणालीका उपाध्यक्ष हुनुहुँदो रहेछ अर्जुन आचार्यज्यूलाई हृदयदेखि स्वागत गर्दै खादा र ब्याजसहित उहाँलाई सम्मान गरिदिनु होला। कृपया खादा ब्याज अर्जुन आचार्यज्यूलाई पन्थीमा अतिथिहरूको आसन ग्रहण गरिदिनु होला र जो विशिष्ट अतिथिहरू हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो मञ्चमा राखिदिनु होला र अग्रपन्थीलाई चाहिँ दुई लाइन खाली गरेर यहाँ चाहिँ चटक्क अगाडि पछाडिबाट तिरेर टक्क देखिएको भोलि चाहिँ फोटो भिडियो जाँदा पनि चटक्क राम्रो देखियो। आहा, जलन्धरको कार्यक्रम कति नै रमाइलो भयो भन्ने गराउने कि नै? यहाँहरू अतिथिज्यूहरूले पनि हाम्रो कुरा बुझिदिनु हुनेछ र दर्शकहरूले पनि बुझिदिनु हुनेछ। तपाईँ बिना हामी अधुरो छौँ। नेपाली गीत सङ्गीत बिना नेपाली हाम्रा संस्कृति अधुरा छन्, यसलाई बुझिदिनु हुनेछ भन्ने मलाई आशा गर्दै फेरि पनि म अतिथिकै आसन ग्रहण गर्ने क्रममा गइरहेको छु। होल सागर एन्ड सगरमाथा थाहा पाएको छु। कृपया मञ्चमा आएर आफ्नो आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक हार्दिक अनुरोध गर्दै आउनु भएको छ भन्ने मैले खबर पाउँदा कपिलवस्तु जिल्ला कमिटीबाट सदस्य हुनुहुँदो रहेछ नेकपा एमालेका शारदा परियारजी यहाँ यस प्राङ्गणभित्र आउनु भएको छ रे। उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरी अग्रपन्थीमा बसिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्दछु। खादा र नेपाली खादा र ब्याजले उहाँको सम्मान गरिदिनु होला भन्न चाहन्छु। कपिलवस्तु जिल्ला कमिटी सदस्य शारदा परियारजी पनि तपाईँ हाम्रो बिचमा आउनु भएको रहेछ। उहाँका केही कुराहरू पनि सुनौला, नेपालका राजनीतिका बारेमा पनि केही सुनौला, हामी परदेशीहरूको लागि पनि के के छ भन्ने कुरा पक्कै पनि हामी सुनौला भन्ने आशा गर्दै एकचोटि उहाँलाई पनि जोरदार ताली पड्काइदिनुहोस् त। अब पालो गीता घरती मगरको रहनेछ। आफ्नो ट्र्याक गीता घरती मगरले आफ्नो ट्र्याक तयारीमा दिनुहोला। यहाँहरूको अतिथि आसन ग्रहणले हामीलाई एकदम यहाँको आमन्त्रित प्राय पीडितलाई एउटा मलमपट्टि बनाउने छ भन्ने म तपाईँहरूप्रति एउटा विश्वास लिएको छु। गर्दै तपाईँलाई धेरै धेरै स्वागत छ। मोहन थापा र दीपक कुमार यदि हुनुहुन्छ, आइसक्नु भएको छ भने कृपया मञ्चमा आइदिनु होला। मोहन थापा, दीपक कुमार आउनु भएको छैन? आउनु भएको छैन भने अब प्रस्तुति दीपिका श्रेष्ठको। दीपिका श्रेष्ठ, सागर परियार र बबिता शर्मा, कृपया दीपिका श्रेष्ठको लागि समय दिन हामी बाध्य छौँ। नेपालदेखि गीत सङ्गीत बोकेर तपाईँहरूको बिचमा आएका छन् भने उहाँहरूलाई टाइम दिन हाम्रो दायित्व बन्छ, उत्तरदायित्व बन्छ। दीपिका श्रेष्ठ, समय पर्खिरहेको छु। यदि समयभित्र मैले ट्र्याक प्राप्त गरेन भने तपाईँ छुट्नुहुनेछ। दीपिका श्रेष्ठ, को लागि हिजो बेलुकी पनि हामीले निकै मिठो खाना खिलाउनु भएको थियो। आज त्यो होटलको नाम टेस्टी टेस्टी होटल रहेछ। वाकई म त्यो होटलको टेस्टी खाएर आज म पनि धेरै हिजो मेरो भएको त्यो पीडालाई पनि अलि टेस्टीमा बदलिदिनु भयो। उहाँलाई म यस मञ्चमा बोलाउन चाहन्छु। विष्णु बिष्ट, टेस्टी टेस्टी जुन होटलको उहाँ कुक, मेन कुक हुनुहुने रहेछ, हिजो परिचय गर्न पाइयो र आज उहाँलाई यस प्राङ्गणभित्र अतिथिको आचरण गराउन म पाउँदा निकै खुसी लागेको छ। विष्णु बिष्टजी मञ्चमा आएर आफ्नो अतिथि आसन गरी अग्रपन्थीमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेस्टी टेस्टीका मेन कुक हुनुहुँदो रहेछ, उहाँलाई कता जानुभयो बोलाइराखेको छु। कृपया टेस्टी टेस्टी फेरि साँझ पनि तपाईँको होटलको टेस्ट लिने विचार छ, हिजोको टेस्टले अझै पुगेको छैन। हाम्रो दीपिका श्रेष्ठको टाइम निस्किसकेको छ। हिपहप डान्सर सुरेशको पालो भएको छ। हिपहप डान्सर सुरेश, पहिला विष्णु बिष्ट कता हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया आयोजक कमिटीहरूले उहाँहरूलाई चाहिँ सिधा यहाँ मञ्चमा उभाइदिनु होला अनि उहाँहरू मान सम्मान गरिदिनु होला। पहिल्यै भने उनै चर्चित लोक तथा दोहोरी गायक खुमान सिंह, लोक तथा दोहोरी गायक चित्र अविरल, लोक तथा दोहोरी गायक हरि पाण्डे, मोडल सङ्गीत संसारको साथमा आउँदै हुनुहुन्छ टीका सानो।
बस बस इत्थै देई बोल।
एकैचोटि मेरो मनमा धेरै समयपछि यो प्राङ्गणमा देख्न पाएको छु। यो प्यारी बहिनी आज यो ठाउँमा देख्न पाउँदा तपाईँहरूलाई म भाग्यमानी ठान्छु। गीत सङ्गीत मैले त्यति गाउन त जान्दिनँ, तर गीत सङ्गीतलाई म कतिसम्म बुझ्न सक्छु भन्दा विगत 20 वर्षदेखि भारतको यो ठाउँमा बस्दै गर्दा मेरो सङ्घर्षको गाथा तपाईँले बुझेर यहाँ दुःख पाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ। एकैछिन यता लाइनमा उभिदिनु होला, यता लाइनमा उभिदिनु होला। त्यसै गरी अहिलेका ख्याति प्राप्त किन्न कहाँ पाइन्छ र माया बजार बजारमा हो कि होइन? बजारमा माया किन्न पाइन्छ र पाइँदैन? तिनै गायकलाई चाहिँ किन्न पाइन्छ कि पाइँदैन भन्ने सोध्ने यो अवसर मिलेको छ। उनै आदरणीय चर्चित लोकप्रिय गायक गोविन्द पौडेलजीलाई पनि फेरि पनि स्टेजमा हार्दिक आमन्त्रित गर्न चाहन्छु। अनि तपाई हाम्रो बिचमा भारतको प्रवासको ठाउँमा बसेर नेपाली गीत सङ्गीतलाई अथाह माया गर्ने, नेपाली गीत सङ्गीतलाई निकै आफ्नो पछिल्लो एक दशकदेखि योगदान पुर्याउने आदरणीय प्यारो गायक मेरो प्यारो भाइ खुमान सिंहलाई पनि एकचोटि जोरदार तालीसँग तारा बाँडिदिनुहोस् त। हामीसँग नेपालदेखि अति कठिनाइहरू परिस्थितिहरू सहेर नेपालका गीत सङ्गीतसम्म ख्याति प्राप्त आफ्ना सङ्गीतले नेपालीहरूलाई सङ्गीतको धुनमा नचाउँदै नचाउँदै आज भारतको जलन्धरमासम्म पुग्नुहुने आदरणीय प्यारो मेरो साडु चित्र अविरलज्यूलाई पनि जोरदार तालीको साथ अग्र बनाउनुहुन्थ्यो। गर्दा गर्दै नेपाल पुग्नुभयो, त्यसपछि युरोप पुग्नुभयो, तर गीत सङ्गीतले आज यो मञ्चको यो जलन्धरमा उपस्थिति आइदिनु भएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्दै हाम्रो हरि पाण्डेज्यूको लागि एक जोरदार ताली बजाउनुहोस् त। अनि तपाईँहरूकै ठाउँमा।
बसेर नेपाली गीत सङ्गीतलाई ताते ताते गर्दैछन् मेरो प्यारो भाइ। गीत सङ्गीतमा आफ्नो खुट्टा पाइला रोक्ने कदम गर्दैछन्, त्यही कदममा उनीलाई पनि एउटा इताको साथ थप्ने हाम्रो प्रयास सधैँ रहनेछ। सङ्गीत सञ्चारको लागि पनि यहाँ मञ्चमा आएर हार्दिक अनुरोध गर्दछु। र यहाँलाई ल्याउनुहुने, दुःख पाउनुहुने, विभिन्न क्षेत्रबाट आज यो मञ्चसम्म पुर्याउनुहुने यसै कार्यक्रमका सल्लाहकार माधव पुन्ज्यूलाई पनि म अग्रपन्थीमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु। माधव पुन्ज्यू, यहाँले दिल्लीबाट यहाँसम्म ल्याइदिनु भयो मेरो पाहुनाहरूलाई, यहाँप्रति पनि मेरो हार्दिक नमन छ। त्यसै गरी साथमा आउनु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सदस्य तीर्थ मगरज्यूलाई पनि अग्रपन्थीमा आइदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। कस्तो लाग्यो हजुर? आज जम्छ त? जमाउने कि नै? रम्छ त? रमाउने कि नै? जम्छ जलन्धर, रम्छ र जलन्धर, हो कि होइन? धेरै धेरै धन्यवाद छ यहाँहरूप्रति। कठिन परिस्थितिमा आफ्ना गीत सङ्गीतको हातेमालो गरेर यहाँसम्म आइदिनु भयो। यहाँलाई हाम्रा रारा टुरिज्मका अध्यक्षज्यू कता हुनुहुन्छ, यता आइदिनु होला। हाम्रो एकैचोटि जोरदार कलाकार र हाम्रा अतिथिवर्गको लागि ताली बजाइदिनुहोस् त। गरिदिनुमा म रारा टुरिज्मका अध्यक्षज्यूबाट नै म सुरुवात गर्न चाहन्छु। खादामाला, यहाँहरूको खादाहरू यहाँहरूको हातमा दिनुहोला र हाम्रा प्रमुख अतिथिज्यूहरूले पनि सबैले पालै पालोसँग प्रमुख अतिथिज्यू आज हाम्रो बिच विष्णु प्रसाद टीका सानुज्यूलाई गुलदस्तासहित गुलदस्ताले उहाँले सम्मान गरिदिनु का अध्यक्ष मेरो आदरणीय दाजु राजन घिमिरेज्यूलेबाट हाम्रो असमर्थै हुन सक्छु होला। खादा माला ब्याजसँगै सबै अतिथिवर्गहरूले एक एक खादा माला ब्याजसहित यहाँहरूलाई सम्मान गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। आयोजक कमिटी साथीहरूले सहयोग पुर्याउनुहोला। बसन्तराज घरतीज्यू कता हुनुहुन्छ, उहाँले सम्मान गरिदिनु होला। सबै कलाकारलाई एकोन्ता दिनु होला, सबैले एउटालाई 10वटा दिँदा हामीले नपुर्याउन सकौँला। हरेक कलाकारको हातमा हामी फुलमाला देख्न चाहन्छौँ। उहाँहरू भनेको हाम्रो देशको गहना हो, कलाकार भनेको देशको गहना हो। देशको गहना किन भनिन्छ भन्दा मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको थिएँ, हाम्रो भाषा सिकाउने हाम्रो पुर्खाहरू हुन्। ती पुर्खाहरूले चाहिँ रच्दै गाउँदै नेपाली गीत सङ्गीत जो खास विशेष गरिकन लोकदोहोरीमा हाम्रा सङ्गीतमा रमाउन सिक्नुभयो, यहाँहरू भनेको त्यही सङ्गीतलाई अहिले धुन बनाउँदै यो अवस्थामा आइपुग्नु भएको छ। त्यो भएर मैले राष्ट्रिय कलाकार, राष्ट्रियका गहना भनेर त्यसरी यहाँहरूलाई मूल्याङ्कन गरिन्छ। यी राष्ट्रका जीवन घरती एउटा मिठो फोटो ल्याइदिनु होला। जीवन घरती खै सचिवज्यू पनि देखिरहेको छैन, रणबहादुरज्यू पनि देखिरहेको छैन। यसरी ल फोटो भयो भने एक सेकेन्ड क्लिक है त। ल यो मिठो फोटोग्राफीसँगै अब म यहाँ आमन्त्रित कलाकारको लागि तयारी अवस्थामा छु, हो कि होइन? त्योभन्दा पहिला हामीले सधैँ मान्नुपर्छ, जसको यो कार्यक्रमको लागि हामी यहाँ आएका थियौँ। दुईजना हाम्रा आयोजक समितिहरूले यो फुलको गाथालाई यहाँ बिचमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै धेरैजनालाई बोलाउन म सक्दिनँ। हाम्रो प्रमुख अतिथि विष्णु खनालज्यू र रारा टुरिज्मका अध्यक्षज्यू र हाम्रा गायिका टीका सानु र गोविन्द विष्णु प्रसाद खनालज्यूलाई म हृदयदेखि धन्यवाद दिँदै तपाईँको घरमा सधैँ यस्तै दिया जस्तै दीप बलिरहोस्, सिङ्गो समाजमा तपाईँको सेवा सधैँ गरेको देखिरहन पाऊँ भन्दै हाम्रा रारा टुरिज्मका अध्यक्ष झिलमिल ढाबाबाट हाम्रो कृष्ण पौडेलज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि है, विशिष्ट अतिथि आएर हात लगाएर यसलाई चाहिँ दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्छु। यसपछि लगत्तै सङ्गीत संसारले आफ्नो प्रस्तुति तयारी पार्नुहोला। त्यसो भए हरि गौतमजीको पनि, हरि पाण्डेजीले पनि आफ्नो प्रस्तुति तयारी पार्नुहोला। खुमन सिंहले पनि आफ्नो तयारी पार्नुहोला। ल एकचोटि जोरदार ताली। यस्तै दिया जस्तै हामी सबै नेपालीको घर घरमा दिया बलोस्, सबैको सुख शान्ति। नववर्ष 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली यो दीप प्रज्वलनको लागि है त। आफ्नो स्थानमा गएर हाम्रा कलाकार अतिथिज्यूहरू विराजमान गर्नुहोला। स्वागत गरिदिनु हुन म यसै कार्यक्रमका कोषाध्यक्ष गोपाल परदेशीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रमका सञ्चालिकाज्यू। र सर्वप्रथम सबैजनालाई एकमुष्टमा नमस्कार छ। सर्वप्रथम त अङ्ग्रेजी नयाँ वर्ष तथा माघे सङ्क्रान्तिको अवसरमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी आज यस कार्यक्रमलाई विशेष रूपमा सम्पन्न पार्नको निमित्त उपस्थिति हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूलाई एकमुष्टमा सम्मान गर्न चाहन्छु। र त्यसैगरी यस कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका आजका यस कार्यक्रमका अध्यक्षज्यू र कार्यक्रमका सचिवज्यू र यस मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथि, आसन ग्रहण गर्ने अतिथिज्यूहरू, म सबैको नाम लिन चाहन्न, राराका टिमहरू लगायत सम्पूर्ण व्यवसायबाट आउनुभएका व्यक्तित्व साथीहरू, कलाकार भाइ बहिनीहरू, हाम्रो टीका सानु कलाकार दिदीको सिङ्गो टिम लगायत मिडियाकर्मी साथीहरू, सबैजनालाई एकमुष्टमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। म यो समितिको कोषाध्यक्ष र सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि आज यो जलन्धरमा विशेष गरेर यो कार्यक्रम बनाउनको निमित्त हाम्रो 10 जना टिम लागेको थियो। एक महिनाभित्रको तयारीमा हामीले आज यो कार्यक्रम सम्पन्न पारेका छौँ। हाम्रो टिम यही हुनुहुन्छ। विगतको 4-5 वर्षदेखि यो जलन्धरमा कार्यक्रम भएको छैन। आज हामीले जलन्धरमा कार्यक्रम ल्याउनुपर्छ, विभिन्न सङ्घ संस्थालाई समेट्नुपर्छ, सङ्गठनलाई समेट्नुपर्छ र हामीले चाहिँ लोकदोहोरी गायक टीका सानुको टिमलाई लिएर हामीले कार्यक्रम बनाउनुपर्छ भनेर एक खालको हामीले निर्णय गरेर हामीले यो कार्यक्रम 10 जनाको टोलीले करिब हामीले एक महिनामा तयारी गरेका छौँ। यो हाम्रो समितिको टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रममा आज जति पनि उपस्थित हुनुभएको छ हाम्रा यी दर्शकहरू सबैजनालाई म गोपाल परदेशी, म यो समितिको कोषाध्यक्षको तर्फबाट र स्वयं यो हाम्रो सिङ्गो टिमको तर्फबाट मञ्चमा बस्नुहुने आसन ग्रहण गर्नुहुने अतिथि ज्यूहरू सबैलाई एक मुष्टमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद कोषाध्यक्ष गोपाल परदेशीज्यू। यो स्वागत मिठो मिठो स्वागत मन्तव्यसँगै हामी फेरि पनि मन्तव्य पछि जोडौँला। अहिले भने मिठो प्रस्तुति हेर्न को को तयार हुनुहुन्छ? अब यहाँ सबैले बोलाउँ बोलाउँ कसलाई बोलाउँ, सबैले भन्दा टीका सानु होला, त्यो मलाई थाहा छ, गोविन्द पौडेलको पनि थाहा छ, हरि पाण्डेको पनि थाहा छ, खुमन सिंहको पनि थाहा छ, चित्र अविरलको त झन् कुरै छोडौँ। त्यस मार्फत अहिले चाहिँ सङ्गीतको लागि यो नाम पनि मैले भुलेँ, सङ्गीत संसार। भाइहरूले नाम यस्तो राखिदिन्छन् कि बोल्न पनि अप्ठ्यारो के। सङ्गीत संसार भनेपछि अब हुन त नाम त एउटा ख्याति प्राप्तै नाम हो सङ्गीत संसार, तर आफ्नो नाम पनि छोडेर सङ्गीत भन्दाखेरि जस्तै ललित गिरी भन्न सजिलो हुन्छ, त्यसमा फेरि अरू नाम थप्यो भने अलि अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर अहिले चाहिँ सङ्गीत संसारको प्रस्तुतिसँगै रूपा सुनारको प्रस्तुति रहनेछ। एकैछिनमा आउँदैछन् सङ्गीत संसार र रूपा सुनार। यो मञ्चको अगाडि दियालाई साइड गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। को को हुनुहुन्छ यता यो मञ्चको दियालाई यतासम्म पुगिदिनु भयो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। स्वागत गर्ने क्रममै मैले प्रकाश अधिकारीलाई आफ्नो ट्र्याक पनि तयार गर्न पठाउन चाहन्छु र प्रकाश अधिकारीज्यूलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रकाश अधिकारी कहाँ हुनुहुन्छ? यहाँ नव गायक हुनुहुन्छ। यसो फोटो खिचाउँदा त हामी पनि बिच बिचमा हौँ है। एकदमै धन्यवाद छ। सिट आसन ग्रहण गरिदिनु होला अध्यक्षज्यू, आयोजकज्यूहरूले मिलाइदिनु होला उहाँहरूलाई सिट। भने प्रकाश अधिकारीज्यू कता जानुभयो? प्रकाश अधिकारीज्यू कहाँ हुनुहुन्छ? उहाँलाई पनि सम्मान गरिदिनु होला। उहाँ नव प्रतिभा हुनुहुँदो रहेछ। मैले पनि यस्तै यस्तै भारतमा बस्दै सिक्दै गर्दा, यस्तै गीतहरू गाउँदै गर्दा यस्तै उमेरमा आएको थिएँ, यस्तै सङ्घर्ष गरेको थिएँ र म भविष्यमा पनि भाइलाई गीत सङ्गीततिरको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। साथै आफ्नो प्रस्तुति पनि दिनलाई आग्रह गर्दछु।
लाग्ने मन खाएको चिज पाउन गाह्रो हुन्छ, हेरी मन बुझाउन ऐसेलुका दाना, ऐसेलुका दाना टिप्न खोज्दा काँडाले कोतर्नी तर साह्रै मिठो खान। नमस्ते हजुर। प्रमुख अतिथि, विशिष्ट अतिथि, अग्रज कलाकार, पत्रकार तथा दर्शकहरूमा म गायक प्रकाश अधिकारीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। साथै नेपालदेखि ख्यातिप्राप्त गायिका दिदी टीका सानु, चर्चित लोक तथा दोहोरी गायक मेरो आदरणीय मनमुटुको दाई गोविन्द पौडेल, उहाँलाई पनि विशेष सम्मान छ। र अस्ति मात्र हाम्रो ऐसेलुका दाना गीत रिलिज भएको छ गोविन्द पौडेल युट्युब च्यानलबाट। र अहिलेलाई चाहिँ म दुई टुक्का गाउन चाहन्छु, ट्र्याक प्ले गरिदिनको लागि अनुरोध गर्छु। त्यसपछि ऐसलुका दाना।
यो प्रतिष्ठान भारतको आयोजनामा जुन जलन्धरमा हुन गइरहेको यो सांस्कृतिक कार्यक्रममा अध्यक्ष गर्नुभएका अध्यक्ष महोदय र उक्त सांस्कृतिक कार्यक्रमबाट विशिष्ट तथा ख्यातिप्राप्त कलाकार नेपालबाट चाहिँ यहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर उहाँ अतिथिहरू लगायत विभिन्न सङ्घ संस्था, भारत प्रवासमा काम गर्ने सङ्घ संस्थाका अतिथिगणहरू, विशिष्ट अतिथिहरू, महिला अतिथिहरू, कलाकार साथीहरू, साना साना कलाकार साथीहरू र यस आफ्नो एउटा संस्कृतिलाई जगेर्ना गर्नको निमित्त संस्कृतिलाई एउटा प्रवासमा भारतमा बसे पनि एउटा आफ्नो संस्कृतिलाई चाहिँ एउटा अगाडि तक निरन्तर एउटा कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको आधारमा सबै उपस्थित जनसमुदायप्रति म रारा टुरिज्म प्रणालीको महासचिवको तर्फबाट र स्वयं व्यक्तिगत तर्फबाट चाहिँ म जुझारु अभिवादन र सबैलाई दर्शकहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु। नमस्कार। आदरणीय अतिथि तथा दर्शकहरू, म यो रारा टुरिज्मको बारेमा म एउटा प्रतिनिधि रूपमा यहाँ अतिथि रूपमा चाहिँ आयोजक कमिटीले मलाई राखेको हुनाले म अलिकति दुईटा कुरा मात्र चाहिँ रारा टुरिज्म यो प्रणालीको बारेमा म तपाईँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन गइरहेको छु। यो रारा टुरिज्म नेपाली दाजुभाइहरू चाहिँ भारतमा नोकरीको खोजीमा आएको बेलामा विभिन्न जाने क्रममा लुटिने, ठगिने र विभिन्न प्रकारका समस्याहरू झेलेर चाहिँ जाने भएको हुनाले सालभरि चाहिँ नोकरी गर्ने र खाली हात घर जाने अवस्थाको सिर्जनाले गर्दाखेरि हामीले चाहिँ एउटा विचार गऱ्यौँ, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सही सुलभ एउटा सही टाइममा सुरक्षित भरपर्दो तरिकाले चाहिँ हामीले कसरी नेपालमा चाहिँ हाम्रो गन्तव्यमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई पुर्याउन सकिन्छ भन्ने मान्यताको आधारमा हामीले विभिन्न यहाँ छन त दोकान प्रशस्तै छन्, पसल ट्राभल्सका प्रशस्तै छन्, तर हामीले चाहिँ वास्तविक रूपमा एउटा कम्पनी एक्टमा गएर रारा टुरिज्मको निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि हामीले बिस्तारै बिस्तारै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई, बच्चा बच्चीहरू, विद्यार्थीहरूलाई पनि एउटा चाहिँ निसङ्कोचित, भरपर्दो, ढुक्क र सुरक्षित तरिकाले चाहिँ आफ्नो घरमा जाने एउटा वातावरणको सिर्जना गऱ्यौँ। र हामीले हुनसक्छ सबै दर्शकहरूको चाहिँ अपेक्षा पुरा गर्न सकेका छैनौँ, हामी बिस्तारै बिस्तारै त्यसलाई पुरा गर्नेछौँ। र हामी अहिले भर्खर मात्र चाहिँ यो 2 वर्ष रारा टुरिज्म बनिसकेपछि हामी सबै ट्राभल्सका 7वटा ट्राभल्स मिलेर चाहिँ एउटा रारा टुरिज्म अन्तर्गतका विभिन्न चाहिँ लग्जरी गाडीहरू ल्याएको छ। यसै क्रममा हामीलाई चाहिँ एउटा खुसीको खबर के हो भन्दाखेरि हामीले 2वटा गाडीहरू चाहिँ हाम्रो कम्पनीको तर्फबाट हामीले ल्याएका छौँ। दिनदिनै हामीले विभिन्न ट्राभल्सका पुराना गाडी लिएर बाटोमा खराब भएर सही टाइममा हामीले पुर्याउन नसक्ने कारणले हामीले चाहिँ अब बिस्तारै बिस्तारै कम्पनीले बिहान आफ्नै गाडीहरू सञ्चालन गर्ने लग्जरी गाडीहरू, सुविधाको गाडीहरू एबिसी गराएर सबै महिला, दाजुभाइ, अशक्त सबैलाई चाहिँ एउटा चाहिँ सही समयमा लैजानको लागि चाहिँ हामीले प्रयत्न गर्नेछौँ र हामी तपाईँहरूप्रति विश्वास गर्नुहुनेछ भन्ने एउटा प्रतिबद्धता पनि गर्दैछौँ। दोस्रो कुरा के छ भन्दाखेरि विभिन्न सङ्घ संस्थाले पनि हामीलाई सहयोग गरेको छ। त्यस्तै प्रवासी सङ्घ भारत, अब नेपाली एकता मञ्च, नेपाली एकता समाज, मूलबर्मा एकता समाज, विभिन्न सङ्गठनले पनि हामीलाई सहयोग गर्नुभएको छ र हामीले पनि उहाँहरूले चाहिँ रिक्वेस्ट गरेका ठाउँमा अशक्त, अब बिमारी, पीडित भएका मान्छेहरूलाई पनि निःशुल्क रूपमा चाहिँ हामीले नेपाल पठाउने काम गरिरहेका छौँ। त्यसकारण तपाईँहरूलाई मैले के विश्वास दिलाउन चाहन्छु भने आगामी दिनहरूमा चाहिँ अझ राम्रो, अझ सुरक्षित तरिकाले चाहिँ एउटा विस्तारपूर्वक एउटा सही सुलभ चाहिँ भाडा दर निर्धारण गरेर तपाईँहरूलाई चाहिँ अगाडि बढाउनेछौँ र तपाईँहरूले पनि रारा टुरिज्मलाई एउटा सबैको साझा बनाएर उसलाई चाहिँ मन मस्तिष्कमा एउटा ढुकढुकी बनाएर उसलाई लैजानुहुनेछ भन्ने क्रममा हामी फेरि एउटा चाहिँ ख्यातिप्राप्त कलाकारहरू एउटा चाहिँ एउटा मौकाले, एउटा चाहनाले आउनुभएको छ एउटा इतिहास रूपमा। त्यो भएको हुनाले मैले धेरै लामो समय नलिँदै म छोटो समयलाई यहीँ राख्दै र मैले बोल्ने क्रममा चाहिँ कमी बेसीहरू हुनसक्छ, गल्तीहरू हुनसक्छ, त्रुटिहरू हुनसक्छ र म एउटा रचनात्मक सुझावको अपेक्षा राख्दै म सोधो एउटा भनाइ तथा आफ्नो सुझाव मन्तव्यहरू म यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद। अन्त धन्यवाद। नमस्कार सर, नमस्कार सर, नमस्कार।
मैले बारम्बार भनिरहेको छु, हाम्रा सङ्गठनहरू र व्यवसायहरूप्रति तपाईँहरूको यो उत्तरदायित्व, तपाईँहरूको यो समाजमा कार्य छ, साँच्चीकै निरन्तरता यसले गर्दा एउटा नेपालमा दुःख पाएका प्रवासमा दुःख पाएका नेपालीहरूले एउटा चाहिँ सहारा पाएको छन्, जसको फल तपाईँहरू यसरी अगाडि देख्न, हामीले प्रत्यक्ष देख्न, तपाईँहरूसँग भेट्न यहाँहरू आउनु भएको छ। यो त्यो कामलाई हमेसा जीवनमा पैसा त कुबेरलाई पनि कम थियो, समाजमा केही परिवर्तनमा, समाजमा आइपरेका समस्याको समाधान गर्नलाई नै तपाईँहरूले जसरी खटिराख्नु भएको छ, यसमा चाहिँ चाहे व्यवसाय समिति हो, चाहे सङ्घ संस्था हो, चाहे समाजसेवी हो, सबैप्रति मेरो शत शत नमन छ। सधैँ यसलाई तीव्रता बनाइराख्नु होला भनेर चाहिँ धेरै धेरै धन्यवाद छ। रारा टुरिज्म प्रणालीको लागि पछि हामीसँग समय नहुन सक्छ। अध्यक्षज्यूबाट यो मन्तव्यसँगै उहाँले सानो मायाको चिनो बनाएका छौँ, उहाँलाई पनि प्रेजेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि मन्तव्य जोडौँ कि गीत सङ्गीत भन्नुहोस् त हजुर, नाचो देखाउने कि गाउने? गाउने। ल त्यसो भए गाउनेतिरै जान्छु म। अहिलेको मन्तव्य फेरि राखौँला। अहिलेलाई भने हाम्रा समयको अभावले गर्दा अलिक कम 3-4वटा ट्र्याकमा सबैले समेट्ने गर्नुहोला। अलिकति समयको काम हिजो तपाईँहरूलाई केही शब्द जोड्न चाहेँ। हिजो मेरो थोरै एक्सिडेन्टको कारणले आज कार्यक्रम अलि ढिलो सुरु भयो। त्यो गर्दाखेरि आज तपाईँहरूप्रति पनि क्षमा प्राप्ति छु र यहाँ अतिथिहरूप्रति पनि क्षमा प्राप्ति छु। र थोरै सर्टकट गरेर हामीसँग कलाकारहरू सबैभन्दा मैले टीका सानुको म आफै पनि प्रत्यक्ष रूपमा चाहिँ उहाँको मिठो आवाज सुन्न पाएको छैन। युट्युबमा र अन्य विभिन्न सामाजिक सञ्जालमा त हामीहरू देखिरहेका हुन्छौँ। तपाईँहरूलाई पनि त्यस्तै लागेको होला, प्रत्यक्ष टीका सानुको आवाजमा सुन्न पाउँदा भनेर नै तपाईँले यहाँ आउनु भएको छ, हो कि होइन? त्यसै कारणले अहिलेलाई भने मिठो प्रस्तुतिको लागि उनै चर्चित लोक तथा दोहोरी गायक खुमन सिंह।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम घोषक मेरो आदरणीय दाई ललित गिरिज्यूलाई यो समयका लागि। र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शिर निहुराई नमस्ते जालन्धर। यति पुगेन, यो यतिको बाक्लो उपस्थितिमा अनि त्यसैमाथि यो वर्ष नयाँ वर्षको सुरुवाती छ। एकचोटि सबैले यहाँदेखि नेपालसम्म सुनिने गरी नमस्ते जालन्धर हो, यो हो नि त रमाइलो। धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिले आजको यो कार्यक्रम यस्तो बवाल हुनेछ भन्नेमा हामीले पूर्ण विश्वास लिएका छौँ। यो उपस्थितिका लागि यहाँहरू सबैलाई पूर्ण धन्यवाद दिँदै यो स्टेजमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म शिर निहुराई नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूको यो उपस्थितिले कार्यक्रम यस्तो रमाइलो हुनेछ र यो कार्यक्रमलाई आज हामी तपाईँ सबैलाई एका ठाउँमा जमघट गर्न यो भेटघाट हुने वातावरण यो माहौल जुटाइदिनु भएकोमा नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत जालन्धर आयोजक परिवारप्रति म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई एकै ठाउँमा एक छतमुनि आज यसरी जमघट हुने वातावरण जुटाइदिनु भयो। यहाँ थुप्रै अनुहारहरू छन्। म विगत मैले 8-10 वर्षदेखि सुरु गरेको उहाँहरूसँगै यहाँ दैहरू थुप्रै छन्। नाम लिँदै गर्दा छुटिन सक्छ, पछि मैले घर गएर गाली खेल्नु नपरोस्, त्यो पनि चाहँदैन। समग्रमा सबैलाई सम्मान गर्दै म आफ्नो छोटो प्रस्तुति राख्नेछु। मैले 3-4 ट्र्याक छु, तर मलाई गाउनभन्दा पनि यहाँहरूसँग भेट गर्ने मन थियो। मैले गाउनको लागि सुन्न नाच्नको लागि यहाँ दिदीहरू हुनुहुन्छ, मेरो प्रिय साथी गोविन्दज्यू, हरि पाण्डे सर, त्यसै गरी नाम फेरि बिर्सेँ, माफ गर्नु होला होइन, पछि पछि भन्दै जाउँला, यसपछि फेरि कार्यक्रममा चाहिँ। अहिले म आफ्नो प्रस्तुति नै राख्छु। छोटो छोटो दुई दुईवटा टुक्का गर्नेछु, तर सबैले रमाएर चाहिँ साथ दिनुपर्छ। यो स्टार्टिङ अलिकति माहौल बनाउनु पर्छ, हो कि होइन जालन्धर? ल ट्र्याक रेडी हुँदैछ। एकचोटि आमाहरूलाई चाहिँ सम्झिहालौँ, यहाँदेखि नेपाल भए पनि। रानी चारी ऐसेलुको गजैमा, भर रानी चारी ऐसेलुको गजैमा, मलाई सम्झिन रो आमा झम्टे साँझैमा, मलाई सम्झिन रो आमा ढिलो नगरौँ, फेरि थुप्रै कलाकारहरूको प्रस्तुति बाँकी छ। म छोटो छोटो प्रस्तुति राख्छु। अहिले माहौल बनाउनु छ। यहाँदेखि पनि सबैजना आइदिनु होला सम्भवतः थोरै थोरै। फर्स्ट ट्र्याक मैले र गोविन्दजीले गाएको 2 वर्ष अगाडिको, हुन त भाका तिजकै हो, तर म्युजिक अब गीत सङ्गीत भनिसकेपछि एउटै त हो। फर्स्ट
तयारी गराउनु भएको छ, हामी छोटो मिठो गर्नेछौँ। विशेष कलाकार टिमलाई पनि सम्झिन चाहे, मेरी प्यारी दिदी मेरै गाउँको, हामीले धेरै सहकारी काम गरे, हाम्रो टिका दिदीलाई पनि सम्झिन चाहे। मेरो प्रिय साथी गोविन्द पौडेल, खुमान सिंह, यता तीर्थजी, अनि मेरो प्यारो साथी माधव पुन अनि ललितजी अनि सम्पूर्ण आयोजक टिमलाई सम्झिन चाहे भन्दै धेरै बोल्न चाहेन। नाचो है त। हस्, म आफ्नै गीत गाउनेछु, नाच्ने गीत गाउनेछु है त।
युवा गायक, जोसिला गायक, मेरो प्रिय मित्र हरि पाण्डेको जागिर एकचोटि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा उज्जवल भविष्यको चाहना काट्दै अध्यक्षज्यूले यहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया फोटो पछि गएर अब खाली हुनुभयो, उहाँले खिच्नुहोला। र अहिलेलाई भने कसलाई बोलाउने? गोविन्द पौडेल, टिका दिदी बोलाउला। हामी अन्तिमसम्म 7 बजे 7:30 बजीसम्म यहाँ रमाइलो गर्नेछौँ, इन्तजार गर्नुहोला। आजको लागि मैले दुईटा मन्तव्य राख्नको लागि आजका प्रमुख अतिथि विष्णु प्रसाद खनालज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहे। उहाँको जोस र उहाँको साथ सपोर्टले नै हामी यो हौसला पाएका हौँ, यो कार्यक्रम गर्न सफल भएका छौँ भन्दै अहिलेको लागि विष्णु प्रसाद खनालज्यूलाई यो माइक हस्तान्तरण गरेको। हाम्रो रोजाइ भनेको दुवै गीत सङ्गीतका महारथी हुन्, दुवैले हाम्रो उत्तिकै सम्मान छ र उहाँको दुवैजनाको प्रस्तुति हेरेर मात्रै जाने है त।
नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढ लगायत जलन्धरले गर्नुभएको यो आयोजनामा नेपालबाट 29 घन्टाको बाटो गाडीमा आउँदाको थकाइ महसुस हुँदाहुँदै पनि यति रमाइलो छ, यति रमाइलो माहौल, यति धेरै नेपालीको जमघट हुने ठाउँ रहेछ। म चाहिँ फर्स्ट टाइम हो यो पन्जाबमा। म हिन्दी पनि त्यति साह्रो आउँदैन मलाई, कैसा है भन्दा ठिक छ है भन्ने खालको मान्छे हो। विशेष गरी त म हाम्रो हिरामणि मेरो मामाजी हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले गर्दा म यो ठाउँमा पाइला टेक्न पाएको छु। यहाँ एकचोटि जोरदार ताली हाम्रो हिरा मामाको लागि। यसै गरी लामो समयदेखि साङ्गीतिक क्षेत्रमा घुमिँदै गर्नुभएका भारत शाखा चण्डीगढका अध्यक्षज्यू हाम्रो मेरो प्यारो सारू भाइ ललित गिरीज्यूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आजको मुख्य आकर्षण हुनुहुन्छ 8औं 10औं वर्षसम्म निकै मेहनत गरेकी मेरी प्यारी बहिनी डाङ्की चेली, म चाहिँ प्युठानको है, गङ्गाली चेली मेरो प्यारी बहिनी टिका सानुलाई एकचोटि उभिरै सबैले एकचोटि फेरि पनि जोरदार ताली। पाण्डेज्यू मेरो मुटुको कलेजोको टुक्रा, उहाँले पनि सम्मान व्यक्त गर्न चाहन्छु। र सबैभन्दा सुरुमा तपाईँहरूले अभिनय देख्नुभएको सङ्गीत सङ्घ मेरो दिदी सासूको छोरो, मेरो भतिजालाई पनि एकदमै म विशेष गरी माया आशीर्वाद दिन चाहन्छु। ल सम्पूर्णलाई एकचोटि नमस्ते हजुर जलन्धर। आहा, ढोकदिया, मलाई ढोकदिया भनेपछि फेरि एउटा सुदूरपश्चिमको गीत याद आउँछ। कर्णालीको चिसो पानी चरीले पिएन बरै, चरीले पिएन, सँगै बस्ने मन त थियो भाग्यले दिएन बरै, भाग्यले दिएन। म देउडा पनि गाउँछु। ए राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। समय भएसम्म त म धेरै गीत गाउने थिएँ, धेरै त होइन, मैले 90वटा जति गीत गाएको छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हो। म चाहिँ प्युठान मेरो घर। मैले प्रीति आलेसँग पहिला एउटा गीत गरेको थिएँ, प्युठान पऱ्यो घर मेरो, चित्र अविरल सिरपाली मेरो नाम हो। ए स्वर्गद्वारी म जन्मेको गाउँ छ मेरो जन्मभूमि मलाई प्युठान के स्वर्गै जस्तो लाउँछ, प्युठान पर्यो घर मेरो, दुई अक्षरको नाम तीन अक्षरको ठार मेरो, प्युठान पर्यो। सबै दाइ हेर, दुई अक्षरको नाम तीन अक्षरको ठार मेरो, प्युठान पर्यो घर मेरो, दुई अक्षरको नाम तीन अक्षरको ठार मेरो, प्युठान पर्यो घर मेरो। हरे हरे ताली बजेन, ताली भन्ने यस्तो ठाउँमा बज्दैन हजुर जहाँ मान्छे मरेको हुन्छ। यति रमाइलो माहौलमा तपाईँले कति कति रुपियाँको टिकट काटेर आउनुहुन्छ, ताली त कन्जुसाइ नगर्नुहोस्। म यस्तो कलाकार भएर ताली बजाउनुहोस् मैले भनेर तपाईँको मन खुसी हुन्छ, आफै बजाउनुहोस्। यो रातिको माहौल हुन्थ्यो भने सबैको मोबाइलको त्यो लाइट बालेर हेर्न मन थियो, तर उज्यालै छ। ताली चाहिँ सबैको हात माथि हुनुपर्छ। जति तपाईँले ताली बजाउनु भयो त्यति गाउन आनन्द आउँछ। एउटा पञ्चेबाजा गीतबाट सुरु गर्न चाहन्छु।
ताली बजाइदिनुहोस् त। मैले धेरै भाषण गर्न सकिनँ र यहाँको बारेमा व्याख्यान जति गरेँ त्यति नै कम हुन्छ र यहाँले पनि धेरै व्याख्या नगरेर अब आफ्नो ट्र्याकतिर लैजानु हुन म हार्दिक अनुरोध गर्दछु।
हर खुसी ए म हुँ मदन, तिमी हौ मुना, मेरो कारण तिमीलाई पर्ने छैन रुना, नखोज है मबाट कहिले टाढा हुन। नमस्ते जालन्धर। अलि कम पऱ्यो जोडा होइन। नमस्ते जालन्धर। नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। यो गीत सुन्नु भएको छ? धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर म बोल्ने कम छु, त्यसै गरी गाउने अलि समय मिलेसम्म बढी गाउने प्रयास गर्नेछु। समय एकदम कम छ भन्नुभएको छ ललितजीले। ट्र्याक प्ले गरिदिनु होला। म बोल्नभन्दा गीतबाट गाउनेछु, सबैजनाले स्वीकार दिनु है त। Track 1 please.
Govinda पौडेलको लागि जोरदार ताली बजाइदिनुहोस् त। यहाँमा युट्युबमा गएर बाँकी गाना हेरिदिनु होला गोविन्द पौडेल युट्युब च्यानलमा। अनि बाँकी यहाँलाई सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यो मञ्चमा खाली गरिदिनु न कृपया। टीका सानु जब आउँछन् तब मञ्च खाली हुन्छ टीका सानुको लागि। र यो हकदार सम्पिँदै हेर्दा चिटिक्क परेकी नेपाली, सुन्नुहोस् न, गायिका त धेरै छन्, गायक बजाउने कला त सबैको होला, तर नाच्ने कला पनि सबैको होला, गाउने कला पनि सबैको होला, हरेक क्षेत्रमा आफै सक्षम हुन्छ। तर नेपालको पहिचान दिलाउने एउटा नेपाली चेली जो नेपाली लोक दोहोरी, विशेष गरी दोहोरीलाई अगाडि बढाउन यो पोसाकमा हेर्नुहोस् त, एकचोटि त भएको ताली त। ल, यति भन्दै यो माइक जसको अधिकार हो त्यसैलाई सुम्पिन चाहन्छु। टीका सानु।
आज कार्यक्रम संयोजक उद्घोषक पनि हुनुहुन्छ। मान्छे एउटै तर पेसा र पद चाहिँ छुट्टा छुट्टै धेरै छन्। दाईको हार्दिक धन्यवाद छ। दाईले अघि नै भनिसक्नुभयो, धेरै समय पहिलादेखि नै निम्तो पठाउनु भएको, कहिले मेरो संयोग नमिल्ने, कहिले दाईहरूको संयोग नमिल्ने, जे कामको लागि पनि संयोग जुर्नै पर्दो रहेछ, त्यो संयोग आज जुरेको छ। म राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भारतलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अघि आउन बित्तिकै हामीले केही दिनै सक्दैनौँ भन्नुभयो दाईले, मलाई केही चाहिँदैन, यति धेरै दर्शकहरू उपस्थिति गराइदिनु भएको छ, फेरि पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद, धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू सबैजनालाई I love you. स्टेजमा रहनुभएका विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय अतिथिज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म हुन त यहाँहरूसँग कहीँ न कहीँ परिचित छु नै, मलाई यहाँको नाम, पद र पेसासहित सम्बोधन गर्न मन थियो, तर माफी चाहन्छु, धेरैजना हुनुहुन्छ, यदि मैले यहाँहरू सबैलाई सम्बोधन गर्दै गएँ भने आज गीत गाउनै पाइँदैन, हो कि होइन? जे होस्, मलाई असाध्यै खुसी लागेको छ। हाम्रो नेपाली दाजुभाइहरू यति धेरै हुनुहुन्छ समाजसेवामा लाग्नुभएका, सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको सामाजिक कार्यले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पुगे पनि असल बनौन्, सफल बनौन्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा मसँगै पाल्नुभएका सहकर्मी, आजको चाहिँ सहकर्मी तर धेरै समयदेखि नै गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गरिराख्नुभएका सम्पूर्ण आदरणीय अग्रज कलाकारहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्झना छ, आशीर्वाद छ। चित्र दाई जसले मलाई सुरु सुरुमा धेरै सपोर्ट गर्नुभएको छ, सम्मान व्यक्त गर्न चाहन्छु। गोविन्द सर, खुमन भाइ, हरि भाइ, यहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। र मैले अघि म आउन बित्तिकै एउटा एकदमै सुन्दर नृत्य हेरेँ यहाँ, हाम्रो घर नेपाल भन्ने बोलको गीतमा। यो गीतमा नाच्नुहुने भाइ बहिनी सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी जहाँ गए पनि, जे गरे पनि हाम्रो नेपाली संस्कार र संस्कृति यसरी नै जोगाइराख्नुपर्छ, यसरी नै माया गरिराख्नुपर्छ, यो पनि भन्न चाहन्छु। अब चाहिँ म गीत गाउँ कि के गरौँ त? गीत गाउँ? ओ मन मिलेमा माया बस्छ, नमिले त झगडा। ओ मन मिलेमा माया बस्छ, नमिले त झगडा। नेपाली हो जता गयो उतै माहौल तगडा, उतै माहौल तगडा। हे मन मिले पिरती लाम्ला, नमिले भेटेर जाम्ला, नमस्ते छ जलो झर्ले। म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। हे मङ्सिरको महिना गयो आयो माघको महिना, ओइ मङ्सिरको महिना गयो आयो माघको महिना, हजुरलाई थाहा छ कि नै बिहे भएको छैन, बिहे भएको छैन। हे एउटा केटा छोरा छ राम्रो, मन मिले घर हुन्छ हाम्रो, नमस्ते छ जलो झरले है। अब म केही गीतहरू तपाईँलाई सुनाउन चाहन्छु। मैले गाएका गीत असाध्यै माया गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्दै आजभोलि भर्खरै बजारमा आएको एउटा गीत छ, थाहा छ कि छैन? म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको। यो गीत पनि तपाईँहरूले साह्रै मन पराइदिनु भएको, माया गरिदिनु भएको गीत हो। म बिस्तारै बिस्तारै सबै गीत गाउनेछु। सबभन्दा पहिले पञ्चे बाजा गीतबाट सुरु गर्न चाहन्छु। ओके, म सबैजनासँग फोटो खिच्छु, भिडियो खिच्छु, तर म गीत गाइसकेपछि। ओके ओके ओके, ल हजुर।
एकातिर घनिष्ठ पिरती लेखिएको छ। मैले साउन्ड सिस्टममा हाम्रै दाइलाई भनेको छु। एकातिर ओहो, thank you so much, thank you, धेरै धेरै धन्यवाद छ हजुरलाई, thank you, बहुत अच्छा हुआ, thank you so much. आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ होइन दाइ, विशिष्ट अतिथिज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद छ। कलाकारप्रतिको माया सम्मान वास्तवमै जब परदेश लाग्छौँ झन् धेरै माया प्राप्त गरेको महसुस हुन्छ। हार्दिक धन्यवाद छ फेरि पनि यस्तो खतरा माया उपहार दिनुभएकोमा। Thank you बा। बाले त अघि फेरि दिइसक्नुभयो, फेरि यहाँ कानमा लाउने। Okay, thank you, thank you so much, thank you. राम्रो देखियो होइन? ओके, ल, एकातिर घनिष्ठ पिरती लेखेको छ गीतको ट्र्याकमा, एकातिर घनिष्ठ पिरती। अब आ जाएगा। मलाई तपाईँहरूलाई जस्तो पर्फेक्ट हिन्दी बोल्न आउँदैन र पनि प्रयास जारी छ है। हामी नेपाली नै बुझ्नुहुन्छ नि होइन? ओके, ल ल, thank you है बुवा, thank you so much सबैजनालाई। Thank you so much, thank you दिदी। Hello Mina, thank you Mina दिदी, मिना दिदीलाई पनि हार्दिक धन्यवाद छ। ल, अब एउटा गीत गाउँछु, नाचौँ है, सबैजना नाचौँ। ल, बजाइदिनु भयो हुन्छ है। ल।
Thank you, thank you, thank you दिदी, thank you. Okay, वाली घाममा पारी छाएछ। धन्यवाद, धन्यवाद। ट्र्याक रोकिदिनु होला। रमाइलो भएको छ कि छैन? रमाइलो हुनु पर्यो है, तपाईँहरूलाई एकदमै इन्जोय हुनु पर्यो। अब म तपाईँहरूको लागि तपाईँहरूले असाध्यै माया गरेको गीत गाउन चाहन्छु। दिदीको सिटी परा, दिदी फेरि सिटी मार्न सक्नुभयो? ओ my God, ल यतिको हुनुपर्छ है। अब म हजुरहरू सबैले मन पराएको गीत हिन माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौला म जम्मै गाउन चाहन्छु। टप्पा गीतको ट्र्याकै दुईटा भएछ दाइ, म अहिले गाउँछु गाउन चाहिँ तपाईँको लागि। अहिलेलाई हिन माया घुम्न जाम बम्बई, रेलको भाडा म जम्मै तिर्छु म हिन माया बजाइदिनु होला। हिन माया, हिन माया, हजुर, ओके, हस्, ओके ओके, ल हिन माया घुम्न जाम बम्बई, हिन माया मात्रै लेखेको छ, बजाइदिनु होला। हजुर हजुर, thank you, okay okay, thank you, सबैलाई धन्यवाद। हिन माया लेखेको छ।
गरिदिनु होला। के छ हालखबर? ओहो, रमाइलो हुँदैछ नि? ल, अन्तिममा दोहोरी पनि छ है, कोही पनि कतै पनि नजानु होला। गोविन्द पौडेलज्यू, हरि पाङ्ले भाइ, खुमान सरसँग दोहोरी गाउने कुरा छ। अहिलेलाई भने तपाईँहरूले असाध्यै माया गर्नुभएको गीत घाँसै काटौँ खोलिदेऊ भन, हाँस्दै खेल्दै गयो जवान प्रस्तुत गर्न चाहन्छु। घाँसै काटौँ लेखिएको छ, त्यही गीत बजाइदिनु होला। ल, अब thank you so much सबैजनालाई, मिठो माया छ। हामी फोटो भिडियो अन्तिममा खिच्ने नै छौँ, अहिलेलाई इन्जोय गरौँ है, एकदमै रमाइलो गरौँ, एकदमै रमाइलो गरौँ। यस्तो रमाउने संयोग कहिलेकाहीँ मात्रै जुट्छ, हो कि होइन? हिजो हामी सबै आआफ्ना कामका तनावमा थियौँ, हो कि नै? म पनि राति 4 बजे आइपुगेको, तपाईँहरूको ठाउँमा 4 बजे आइपुगेको। कति रफ्तार हुन्छ जिन्दगीमा, कति दुःख सङ्घर्ष हुन्छ। तपाईँ पनि आफ्नो आफ्नो काममा हुनुहुन्थ्यो होला। आज हामीलाई कस्तो रमाइलो दिन जुटेको छ, हो कि होइन? यो सुनौलो अवसरलाई कसैले पनि खेर नफालौँ, सबैजना नाचौँ, सबैजनाले गाउँ, रमाइलो गरौँ है त। ल, घाँसै काटौँ खोलिदेऊ गाना बजाइदिनु होला। टप्पा गाउँछु म अहिले, तपाईँको लागि गाउँछु है, तपाईँको लागि एक टुक्का मात्रै। गीतको ट्र्याक भेटियो कि भेटिएन?
हुनुहुन्छ। गीतको बोल चाहिँ हेर सानो लेखेको छ। यो गीत चाहिँ दाङ सल्यानमा अनि सुर्खेत प्युठान लगायतका हाम्रो मध्यपश्चिममा असाध्यै चलेको गीत हो। हेर सानो लेखेको छ। हेर सानो, हेर सानो माया बिना दिन पनि महिना झैँ। यो गीत तपाईँहरू सबैजनाको लागि गाउन चाहन्छु। त्यसपछि मैले मेरो प्रस्तुतिलाई बिट मारेर फेरि दोहोरी गाउने छौँ। तपाईँहरू कोही पनि कतै पनि नजानुहोला है त। ल, सबैजनाको लागि अहिलेलाई हेर सानो माया बिना दिन पनि महिना झैँ। हेर सानो देखिए प्लिज, हेर सानो। ल, यो झ्याउरे गीत हो है, सबैजना छिटो नाच्नुपर्छ, उठेर बसेर है, कम्मर कसेर नाच्नुपर्छ। ल ल, हेर सानो, हेर सानो माया बिना दिन पनि महिना झैँ। यो गीत तपाईँहरू सबैजनाको लागि। हे आकाशैमा जुन आयो झलल, हेर सानो तिम्रो माया मुटुमा सलल, हे सानो जुन निस्क्यो ऐना झैँ। सबैले हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो दिन पनि। हे नाच माया बसेर उठेर, हेर सानो एकछिनपछि लैजान्छु झुटेर, हे सानो जुन निस्क्यो ऐना झैँ। सबैले हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि। हे छुट्ने बेला मन यति रुँदैन, हेर सानो नछुटेर फेरि भेट हुँदैन, हे सानो जुन निस्क्यो ऐना झैँ। सबैले हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि।
कति छन् कति छन् तपाईँहरूलाई सुनाउन, कम्तीमा 300 भन्दा बढी गीतमा आवाज दिएको छु। तपाईँहरू सबैले धेरै नभए पनि थोरै थोरै सबै गीतलाई माया गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म जाँदा जाँदै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखाका अध्यक्ष आदरणीय दाई ललित गिरीज्यू र यहाँको सम्पूर्ण कार्य समितिलाई नै मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै मिठो माया र सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अवश्य पनि यहाँले सम्झिनुभयो र मेरो समय मिल्यो भने म फेरि फेरि यहाँलाई भेट्न अवश्य पनि आउनेछु। यो मेरो पहिलो कार्यक्रम हो जलन्धरमा। तपाईँहरूले असाध्यै भव्य अनि सभ्य बनाइदिनु भयो। उपस्थित भएर सम्पूर्ण हाम्रा आदरणीय भगवान स्वरूप दर्शक, श्रोता, शुभचिन्तक सबैलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। केही समय पछाडि म फेरि तपाईँहरूलाई दोहोरी सुनाउनको लागि उपस्थित हुनेछु। अहिलेलाई यति छोटो समयको लागि विश्राम चाहन्छु। हस्त नमस्ते, धन्यवाद। I love you धेरै माया। धन्यवाद, धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो? आदरणीय प्यारी गायिका, आफैमा मैले जति शब्द र बयानहरूमा त्यति फिक्का पर्नेछन्। यहाँलाई धेरै धेरै धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यो छोटो मोटो गीतमै हामी चाहिँ अध्यक्षज्यू कता हुनुहुन्छ? अध्यक्षज्यू लगायत एउटा फोटो, राम्रो फोटो, मिठो फोटो यो दाईको तर्फबाट, यो लोकदोहोरी प्रतिष्ठानको अध्यक्षको नाताले अरू कपडा दिएता फाटी जाला, रुमाल दिएता साटी जाला, तर यो मायाको चिनो पक्कै पनि हाम्रो बहिनीले जीवनमा सजाउनुहुनेछ भन्दै यस कार्यक्रमका अध्यक्षीय महोदयबाट कार्यक्रमको मायाको चिनो र मेरो व्यक्तिगत तर्फबाट लोकदोहोरी प्रतिष्ठान अध्यक्षको तर्फबाट यो मायाको चिनो प्रदान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
ल सामुन्ने यता यता नमस्कार हजुर, यता हेर्नुहोस् है, सबैलाई नमस्कार। दाइ यता दाइ।